जिते जस्तो व्यवस्था होइन, संवैधानिक समाधान चाहियो, संवैधानिक समाधान। पहाड तराई डुवर्सलाई संवैधानिक समाधान हामीलाई चाहियो। यो संवैधानिक समाधान भारतका गृहमन्त्रीज्यूले हामीमाथि राखेपछि उहाँको भाषा, उहाँको शैली, उहाँको हरेक विषयलाई आज लिएर उहाँले भन्नुभएको थियो, जानुहोस् तपाईँहरू स्टेक होल्डरसँग बात मार्नुहोस्, पार्टीका लिडरहरूसँग बात मार्नुहोस्, धेरै धेरैभन्दा धेरै संस्थाहरू चलाउने व्यक्तिहरूसँग बात मार्नुहोस्, ठुलो बडाहरूसँग बात मार्नुहोस्, हामीसँग भएको कुराहरू चर्चामा राख्नुहोस्। 11 कम्युनिटीलाई प्याकेजमा हामी दिन्छौँ भन्ने कुरा उहाँले राख्नुभयो। 11 जात गोष्ठी प्याकेजमा हामी दिन्छौँ भनेर भन्नुभयो। अनि त्यसमाथि 6 सेड्युलको कुरा गर्दाखेरि 244A लाई हामी यसलाई पनि हामी प्याकेजमै दिन्छौँ, यसले गर्दा संवैधानिक समाधान हामी गर्छौँ भन्ने भारतका गृहमन्त्री अमित शाहको मुखारबिन्दबाट निक्लेको शब्द नै आज हामीले गाउँ गाउँ क्षेत्र क्षेत्रमा हामी भनिरहेको छौँ। अब यो भन्नको लागि कति तडपेका थियौँ, यो भन्नको लागि मेरो डुवर्सवासीलाई, पूर्व पश्चिम मध्यका सम्पूर्ण जनतालाई भन्नुको लागि कति तडपेका थियौँ। जोजन मिलेको थिएन, समय मिलेको थिएन, इलेक्सनमा व्यस्त थियौँ। सबै एमएलएलाई जिताउनुमा एक एक भोटको निम्ति आज हजारौँ हजारौँ रुपियाँ खर्च गरेर, लाखौँ लाखौँ रुपियाँ खर्च गरेर हाम्रो स्वाभिमानलाई ठेस नपुगोस्, हाम्रो सम्मान होस् भन्ने कुरोमा गाउँघर क्षेत्रहरूमा कसैलाई च्यादर फेर्ने काम गर्यौँ, कसै मन्दिर बनाउने काम गर्यौँ, कसैको गुम्बा बनाउने काम गर्यौँ, कसैको पानी रोड बनाउने काम गर्यौँ, कोही क्लब घर बनाउने काम गरेर आज हामीले सबै सम्पूर्ण हाम्रो एमएलए ज्यूहरूलाई जिताउनुमा गोर्खा जनमुक्ति मोर्चाले कतै पनि कसर छोडेन है दाजुभाइ हो, कसैले कतै पनि कसर छोडेन। गाउँघर क्षेत्रहरूमा आज हामीले खुसियालीसँग जितायौँ। तर आज हामी 5 तारिकको दिन हामीले यहाँ एउटा खुसियाली मनाउँ। पोलिटिकल कुरो होइन यो, पोलिटिकल भाषण कसैलाई तुच्छ बोल्नुलाई होइन। हामी रमाउन आएको, अब यो पछाडि हामी नाच्छौँ जितेको जितेको मोर्चाले भन्ने गीतमा रमाउन आएको, खुसियाली मनाउन आएको। अनि भारतको संविधानमा, बङ्गालको संविधानमा जितेपछि नाच्न पनि नपाउने आज संविधानमा छ भने म अहिले यो मन छोडिदिन्छु। हामीले त अन्डाले त हिर्काएको छैनौँ, होइन, टमाटरले त हिर्काएको छैनौँ, हाम्रो त्यो मेन्टालिटी होइन त, हिर्काएको छैनौँ नि हामीले। हामी खुसियाली मनाउँदैछौँ सबलाई। यो गणतान्त्रिक देश हो, गणतान्त्रिक देशमा यहाँ राजवंशी, यहाँ आदिवासी, यहाँ गोर्खाली, यहाँ मुस्लिम, यहाँ सिख, यहाँ हरेक धर्मको मान्छेहरू आज हामी हातेमालो गरेर अगाडि बढ्न पर्छ। यो एउटा थिम हो हाम्रो, यो थिम। तर यहाँ चाहिँ गाउनु नपाउने, रमाउनु नपाउने, नाच्नु नपाउने भनेपछि चाहिँ यो पालि इलेक्सन जितेको चाहिँ यहाँको डोलोमाइट 2 नम्बरी धन्दा गर्नुलाई हो, रोडा बलुवाको चपाउनु हो, 2 नम्बरी धन्दा चपाउनु हो, यसको लागि त होइन। अब अघिको सरकार जस्तै चपाउनु सम्म चपाएर, खानु सम्म खाएर अत्याचार भएर बसेको जस्तै तिमीले पनि काम गर्छौ भने फेरि एउटै चोला भयो त। मान्छेलाई स्वतन्त्र हुनुपर्छ, खुसियाली मनाउनु पर्छ, बुझ्यो नि? बिमल गुरुङको यो सभामा जान्दै नजानु, पुग्दै नपुग्नु भन्ने कुरोहरू तपाईँले गर्नुहुन्छ नि, यो मुखबाट एक ताल सराप्यो भने नि कहिले उठ्दैन।
मैले भनेको थिएँ, याद गर्नु। म हेर्छु है 29मा, नजिकबाट हेर्छु, म नजिकबाट हेर्छु, नजिकबाट। म चाहिँ बनाउने मान्छे हो, म बनिने मान्छे होइन।